हेलो एभ्रिवान, आज चाहिँ हामी क्यानाडामा बस्दाखेरि एज अ स्टुडेन्ट कति खर्च हुन्छ भन्ने कुरालाई हेर्छौँ। अनि म पर्सनली यहाँ बस्दाखेरि चाहिँ मेरो मन्थली एक्सपेन्सेसहरू चाहिँ कति हुन्थ्यो भन्ने कुरालाई चाहिँ आज हामी हेर्छौँ। अनि तपाईँहरू पनि अब क्यानाडा आउने सोचमा हुनुहुन्छ अनि आउनुहुँदैछ भने चाहिँ तपाईँहरूले आफ्नो माइन्ड सेट गर्न सक्नुहुन्छ, यति चाहिँ खर्च हुँदो रहेछ भनेर। अब एज अ स्टुडेन्ट तपाईँ क्यानाडा आउँदाखेरि तपाईँहरूको मेन खर्च भनेको कलेज फी तिरेपछि एकोमोडेसन अनि फुडिङ हुन्छ। अनि म चाहिँ पहिला सु सेन्ट मेरीमा बसेको थिएँ, नर्दर्न ओन्टारियो। अनि ओभियसली त्यो टोरन्टोभन्दा अलिक इनएक्सपेन्सिभ एरिया हो इन टर्म्स अफ एकोमोडेसनको लागि। अनि सु सेन्ट मेरीमा म बस्दाखेरि चाहिँ तपाईँको एकोमोडेसनको तिनवटा अप्सनहरू थियो। फर्स्ट अप्सन भनेको घरमा, अनि तपाईँको ल्यान्डलर्डहरूले चाहिँ आफ्नो घरको इच रुम चाहिँ अलग अलग पर्सनलाई उनीहरूले रेन्ट गर्थ्यो। अनि दोस्रो अप्सन भनेको चाहिँ इच रुम दुईजनालाई सेयर गर्थ्यो। अनि थर्ड अप्सन भनेको चाहिँ या त एन्टायर हाउस नै रेन्टमा लिन्थ्यो कति साथीहरूले, या त कुनै अपार्टमेन्ट रेन्टमा लिएर उनीहरू आफै त्यहाँनिर बस्थ्यो। अनि फर्स्ट टु अप्सनमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले कुनै ल्यान्डलर्डको रुमलाई चाहिँ रेन्टमा लिनुभयो भने या त सिङ्गल बस्नुहोस् या सेयरिङमा बस्नुहोस्, त्यसमा चाहिँ तपाईँको अब बेडहरू होइन, अनि बेडिङहरू सबै कुरा उनीहरूले दिन्छ। एउटा टेबल, कम्प्युटर टेबल भयो, लुगाहरू राख्ने अब ड्रयर, कपबोर्ड के भन्नु होइन, त्यो सबै कुराहरू चाहिँ उनीहरूले दिन्छ। प्लस तपाईँको वाइफाई, इलेक्ट्रिसिटी, टेलिभिजन, वाटर अनि लन्ड्रीको फेसिलिटी पनि तपाईँको त्यही मन्थली रेन्टभित्र सबै कुरा पर्न आउँछ। अनि त्यहाँनिर तपाईँको अब तपाईँले ग्यासको पनि पैसा तिर्नु पर्दैन। खाना पकाउने यदि ग्यास युज भएको छ भने, इलेक्ट्रिसिटी युज भएको छ भने इलेक्ट्रिसिटीको बिल पनि ल्यान्डलर्डले तिरिदिन्छ। अनि त्यस्तो घरमा चाहिँ तपाईँको अब खाना पकाउने भाँडाकुँडा, प्लेट सबै कुरा हुन्छ। तपाईँले त्यहाँनिर बस्ने, मन्थली रेन्ट तिर्ने, प्लस तपाईँ के कुरा खानुहुन्छ त्यो तपाईँले किन्ने, ल्याउने, पकाउने, खाने हो। सो तपाईँको खर्च भनेको मन्थली रेन्ट तिर्नु पर्यो, आफूलाई खान मन लागेको कुरा किनेर ल्याएर खानु पर्यो, त्यो मात्रै हो तपाईँको त्यसमा खर्च होइन। सो म चाहिँ त्यो एउटा रुम, सिङ्गल रुममा बस्दाखेरि चाहिँ म चाहिँ 450 तिर्थेँ आजभन्दा लगभग एक वर्ष अगाडि। अनि मेरो मन्थली एक्सपेन्सिभ अर्को भनेको खानेकुरामा थियो, त्यो एराउन्ड $120, $130 मेरो खर्च हुन्थ्यो एभ्री मन्थ। अनि म चाहिँ कलेजदेखि एकदमै छेउमा बस्ने भएको कारणले गर्दाखेरि म युजली कलेजको क्यान्टिनमा केही पनि खाँदिनँ थिएँ, घरमै पकाउँथेँ, फ्रिजमा राखेको हुन्थेँ। अनि आधी घन्टाको ब्रेक भयो भने पनि म आएर खाना खाएर फेरि जान पनि भ्याउँथेँ। त्यही भएर मेरो कलेज क्यान्टिनमा एक्सपेन्सेस हुँदैन थियो। कहिलेकाहीँ यसो साथीहरूसँग बसेर खानु भनेको अलग कुरा हो, नभए म रेगुलरली भनेको घरमै आएर जतिचोटि खान मन लाग्छ म घरमै आएर खान्थेँ। सो मेरो एक्सपेन्सेस भनेको रेन्टको 450, खानाको तपाईँ 130 जस्तो जोड्नुहोस्। अनि मेरो ट्रान्सपोर्टेसनको पनि खर्च थिएन, किनभने म जस्ट कलेजको अपोजिट साइडमा बस्थेँ, जस्तो रोड स्ट्रिट क्रस गरेपछि मेरो कलेज त्यहीँनिर थियो। अनि ट्रान्सपोर्टेसनको पनि खर्च थिएन। अनि म काम पनि कलेजभित्रै गरेको कारणले गर्दाखेरि मलाई ट्रान्सपोर्टेसन केही पनि चाहिएन। अनि मोबाइल बिल भनेको तपाईँले अब प्लान हेरेर $20देखि अब 60, 70 अथवा नयाँ फोन तपाईँले लिनुभयो भने 150सम्म तपाईँको खर्च हुन्छ। अब अर्को खर्च भनेको इन्टरटेनमेन्ट हो। त्यो भनेको कहिलेकाहीँ मुभीहरू हेर्न जानु भने, कहीँ घुम्न जानु भने त्यो तपाईँको पर्सनल खर्च हो, त्यो तपाईँ नगर्न पनि सक्नुहुन्छ। तर मेन खर्च भनेको रेन्ट, फुड अनि ट्रान्सपोर्टेसन। अनि ट्रान्सपोर्टेसनको खर्च मेरो थिएन। अनि मोबाइल बिल मेरो $40 जस्तो थियो होला। अर्को भनेको जस्तो एउटा रुममा दुईजना सेयर गरेर बस्दाखेरि चाहिँ रेन्ट अलिकति सस्तो हुन आउँछ। त्यही 450को ठाउँमा पर पर्सन 300 उनीहरूले लिन्छ। अरू सबै कुरा सेम हुन आउँछ। खानाको पनि त्यही भयो। अब तपाईँ कलेजदेखि टाढा बस्नुहुन्छ भने ट्रान्सपोर्टेसन खर्च लाग्छ। सु सेन्ट मेरीमा चाहिँ ट्रान्सपोर्टेसन एकदमै सस्तो थियो। तपाईँले लगभग $88मा सेमिस्टर पास पाउनुहुन्थ्यो। सो $88मा सेमिस्टर पास किनेपछि चाहिँ तपाईँले 4 मन्थसम्म निर्धक्क जतिचोटि दिनमा जतिखेप बसमा ट्राभल गर्दा पनि हुन्थ्यो। सो बसको ट्रान्सपोर्टेसन कस्ट एकदमै सस्तो थियो। अर्को भनेको रेन्टमा बस्ने हो।
अनि मेरो कतिजना साथीहरू चाहिँ ग्रुपमा रेन्टमा बस्नुहुन्थ्यो। अब जस्तो 2 BHK, 1 BHK, 3 BHK, 3 bedroom हो, त्यस्तो फ्ल्याट लिएर चाहिँ अनि बस्नुहुन्थ्यो। अनि मैले एकदमै चिनेको साथी अनि म पनि उनीहरूकोमा गइरहने मेरो एकजना साथी चाहिँ पाँचजना उहाँहरू 2 बेडरुम फ्ल्याटमा बस्नुहुन्थ्यो। अनि त्यसको रेन्ट चाहिँ उहाँहरूले लगभग 850, 900 कति तिर्नुहुन्थ्यो पाँचजना मिलेर। तर तपाईँ रेन्टमा त्यसरी अपार्टमेन्टमा बस्नुभएको छ या घरलाई रेन्ट गरेर बस्नुभएको छ भने चाहिँ तपाईँले वाइफाईको कस्ट पनि आफै बियर गर्नुपर्छ, इलेक्ट्रिसिटीको पर्छ अनि पानीको पनि पर्छ। घर रेन्ट लिनुभयो भने पानीको पनि पर्छ, अपार्टमेन्ट रेन्ट गर्नुभयो भने पानीको तिर्नु पर्दैन। अनि अर्को भनेको लन्ड्रीको पनि कस्ट हुन आउँछ। तपाईँले एउटा रुम रेन्ट गरेर बस्नुभएको छ भने चाहिँ त्यस्तो घरमा लन्ड्री अलरेडी त्यहाँ हुन्छ अनि त्यो लन्ड्रीको तपाईँले कस्ट बेयर गर्नु पर्दैन। तर अपार्टमेन्टमा बस्नु भने चाहिँ पेड लन्ड्रीहरू तपाईँले युज गर्नुपर्छ। एकचोटि लुगा धोएको लगभग $5-6 लिन्छ, फेरि सुकाएको $5-6 लिन्छ। सो हरेक हप्ता तपाईँको भनौँ न $12-15 लन्ड्रीमा पनि खर्च हुन्छ, होइन? तर रेन्ट चाहिँ तपाईँलाई सस्तो पर्न आउँछ। अब पाँचजनाले तपाईँले 800 900को अपार्टमेन्ट रेन्ट गर्नुभयो अथवा 1000कै अपार्टमेन्ट रेन्ट गर्नुभयो भने पनि 200 पर्छ। इलेक्ट्रिसिटी, वाइफाई सबै कुरा गर्दा अर्को 50 थपिन्छ, 250 हुन्छ। अनि लन्ड्री लगभग महिनामा तपाईँले 50 राखिदिनु भने $300 हुन्छ, होइन? अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अपार्टमेन्टमा बस्नु पऱ्यो भने चाहिँ तपाईँहरूले केही सामान त्यहाँनिर हुँदैन, जस्ट चुलो फ्रिज मात्रै हुन्छ अनि अरू सबै कुरा किन्नुपर्छ। तर क्यानाडामा अलिकति तपाईँले धैर्य धारण गर्नुभयो भने, एक हप्ता दुई हप्तासम्म धैर्य धारण गर्नुभयो भने चाहिँ तपाईँको अपार्टमेन्टभित्र पाउने सबै सामान तपाईँले या फ्रीमा या अलिकति सस्तो पैसामा पाइहाल्नुहुन्छ। हरेक रेसिडेन्सियल एरियामा चाहिँ हरेक हप्ता एउटा दिन हुन्छ, जुन दिन चाहिँ उनीहरूले आफ्नो थोत्रे सामानहरू चाहिँ बाहिर राखिदिन्छन् अनि त्यो गार्बेजले उठाएर भोलिपल्ट लान्छ। अनि त्यो दिन थाहा पाएर तपाईँहरू चाहिँ जस्ट राउन्डिङमा अब बुधबार बिहान चाहिँ त्यस्तो खालको ओल्ड फर्निचर उठाउने डे हो भने, होइन, मङ्गलबार बेलुकातिर तपाईँहरू रेसिडेन्सियल एरियामा सर घुम्नुभयो भने अब टेबल कुर्सी भयो, कतिचोटि बेड, होइन, अनि त्यस्तो कुराहरू प्रशस्तै मात्रामा पाइन्छ। अब मेरो साथीहरूले सुसेमेरीमा बस्दाखेरि पुरा अपार्टमेन्टमा त्यसरी उठाएको सामानहरूले उनीहरूको भरिएको थियो अनि सबै सामानहरू राम्रो थियो, एकदमै युज गर्न मिल्ने थियो। अनि कतिचोटि चाहिँ अब फेसबुकको मार्केट प्लेसभित्र गएर तपाईँले हेर्नुभयो भने पनि धेरै सस्तो दाममा आफूलाई युज पर्ने कुराहरू, होइन, 1-2 वर्ष मजाले युज गर्न सक्ने सामानहरू सस्तो रेटमा पाइन्छ। अनि हामीले गर्ने भनेकै त्यही हो, किनभने नयाँ बेड यहाँनिर किन्न सकिँदैन, 600, 700, $800 पर्छ, होइन? त्यही बेड तपाईँले अब मार्केट प्लेसमा हेर्नु भने 100 150मा अब कसैले युज गरेको, 4-5 वर्ष युज गरेको बेडहरू दिइहाल्छ। अनि कति फ्री पिकअप पनि हुन्छ, अब फ्रीमा हुन्छ, आफू जाने, उठाउने, लिएर आउने, त्यस्तो अप्सनहरू पनि हुन्छ। सो अब ओभरअल भनेको अब अपार्टमेन्टमा बस्दाखेरि कस्ट चाहिँ अलिकति कम्ती नै हुन आउँछ, तर स्टार्टिङमा अब सबै सामानहरू जोड्नको लागि अलिकति झमेला हुन्छ अनि अब साथीभाइसँग मन मिलेन बस्दै गर्दा भन्ने समस्या हुन्छ, त्यो छ। तर अब टोरन्टोको कुरा गऱ्यौँ भने चाहिँ यही एन्टायर कस्टमा, अब एकोमोडेसनको कस्टमा तपाईँले लगभग, होइन, हरेक तिनवटा एकोमोडेसनको मैले कुरा गरेँ, होइन, त्यही तिनवटा एकोमोडेसनमा प्लस 150देखि 250 तपाईँले गर्दा हुन्छ। अनि ट्रान्सपोर्टेसन टोरन्टोमा एकदमै महँगो छ। तपाईँले वान मन्थको टोरन्टोमा चाहिँ, म फेरि टोरन्टोमा बस्दाखेरि चाहिँ $125 मेरो खर्च हुन्थ्यो। त्यो चाहिँ ट्रान्सपोर्टेसन मन्थली स्टुडेन्ट पास थियो। अब स्टुडेन्ट पास लिनु भएन र रेगुलर पास लिनु भने चाहिँ फेरि 155 पर्छ। सो टोरन्टोमा तपाईँले एकोमोडेसनमा, त्यही मैले सुको एकोमोडेसनको कुरा गरेको थिएँ, त्यहीँनिर 150देखि 250 एड गर्नुहोस्, होइन, त्यो एभरेजमा तपाईँहरूले रुम पाउनुहुन्छ। अर्को खर्च भनेको चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको एकदमै हाई कस्ट छ टोरन्टोमा, 122, 125 monthly student bus pass, regular bus pass 155, plus tax पनि त्यसमा लाग्छ। अनि अरू त मोबाइल बिल भयो, इलेक्ट्रिसिटी, लन्ड्रीहरू त लगभग सेम नै हो। ओभरअल हेर्दाखेरि अब अलिकति साथीभाइसँग मिलेर बस्न सक्यो भने अलिकति सस्तो पनि पर्छ। अनि अलिकति नर्दर्न साइडतिर गयो भने त त्यसै पनि अब रेन्ट अलिकति सस्तो नै पर्छ क्यानाडामा। अनि अर्को कुरा भनेको क्यानाडामा एउटा के इम्पोर्टेन्ट कुरा छ भन्दाखेरि चाहिँ तपाईँ रेन्टमा बस्नुहोस्, घरमा बस्नुहोस् या अपार्टमेन्टमा बस्नुहोस्, तपाईँलाई अब ओनरले आएर कहिले पनि किचकिच गर्दैन। अब नेपालमा त हुन्छ नि होइन, जतिखेर पनि मन लाग्यो भने आइदिने, यो भएन त्यो भएन भनिदिने, यहाँ त्यो हुँदैन। अनि ओनर तपाईँकोमा आउने भयो भने पनि उसले तपाईँलाई 24 to 48 hour जानकारी अगाडि नै जानकारी गरेर मात्रै ऊ तपाईँकोमा आउँछ। जस्ट कल गरेर म आउँदैछु भनेर कहिले पनि आउँदैन। 24-48 आवर्स अगाडि जानकारी गरेर मात्रै ऊ तपाईँकोमा आउँछ। अनि तपाईँको रुममा ऊ पस्दैन, पस्नुपर्ने काम छैन भने। तपाईँले केही रुमभित्र बिग्रियो भनेर कम्प्लेन गर्नुभएको छ भने त्यो हेर्नको लागि आउनु अलग कुरा हो। अब केही घरको अरू कुरै सिस्टमहरू बिग्रेको छ, त्यसलाई रिपेयर गर्नु छ भने आउनु, रुमभित्र पस्नु अलग कुरा हो। अथवा तपाईँलाई आएर के भन्नु छ भने पनि उसले तपाईँलाई बाहिर अब हुन्छ नि सिटिङ एरियामा बोलाएर तपाईँसँग कुरा गरेर जान्छ। ऊ तपाईँको रुममा कहिले पनि पस्दैन अनि कहिले केही पनि भन्दैन। अनि जानकारी बिना ऊ तपाईँको अपार्टमेन्ट छ भने अथवा पुरै घर तपाईँले रेन्टमा लिनुभएको छ भने घरमा उसकै घर भए पनि तपाईँलाई इन्फर्म नगरिकन ऊ भित्र पस्दैन। अनि यहाँ चाहिँ रेन्ट भनेको चाहिँ मन्थली तिर्नुपर्छ। अब कति देशमा चाहिँ बाई विकली तिर्नुपर्छ, अस्ट्रेलियामा बाई विकली तिर्नु पर्दो रहेछ, तर क्यानाडामा चाहिँ मन्थली तिर्नुपर्छ। अनि रेन्ट चाहिँ फिक्स डेटमा तिर्नुपर्छ। अथवा केही त्यस्तो कारणले गर्दाखेरि समस्या भयो भने उनीहरूलाई अगाडि नै जानकारी दिएर रिक्वेस्ट गर्न सकिन्छ होइन। त्यस्तो अवस्थामा उनीहरूले मान्छ पनि, किनभने मेरो साथीहरूको एकखेप त्यस्तै समस्या भएको थियो। अनि उनीहरूले रिक्वेस्ट गर्दाखेरि 2-3 दिन ढिलो दिँदा पनि उनीहरू मानेको थियो। अनि रिक्वेस्ट गर्दाखेरि हुन्छ। तर पनि रेन्ट चाहिँ एभ्री मन्थ भनेको डेटमा दिनुपर्छ भन्ने माइन्डसेट भएर त्यही अनुसार तयारी गरेको सबैभन्दा राम्रो हो। अब अर्को एउटा च्यालेन्ज भनेको चाहिँ अब आफू धेरै टाढाबाट आइएको हुन्छ होइन, कतिचोटि कसैलाई चिनेको पनि हुँदैन, केही थाहा पनि हुँदैन। अनि अब कसरी चाहिँ रुम पाउने त भन्ने एउटा समस्या हुन्छ। अब म चाहिँ 15 दिन अगाडि नै क्यानाडा आएको थिएँ मेरो कलेज सुरु हुनुभन्दा। अनि म टोरन्टोमा दाजुहरूसँग 15 दिन बसेँ। अनि दाजुहरूसँग बसेको बेलामा किजिजी वेबसाइटबाट चाहिँ मैले रुमहरू खोजेर अनि किजिजी वेबसाइटमै पाएको रुममा चाहिँ गएर म सरेको हो। तर अब किजिजी नेपालबाट पनि हामी खोज्न सक्छौँ, तर समस्या के हुन्छ भन्दाखेरि अब त्यो रुममा बस्ने हो भने चाहिँ उनीहरूलाई एडभान्स पेमेन्ट गर्नुपर्छ 1 मन्थको, अनि जुन चाहिँ नेपालबाट पेमेन्ट गर्न अलिकति असम्भव हुन्छ, त्यो एउटा समस्या हुन्छ। अर्को कुरा भनेको चाहिँ मैले कलेजमा गएर हेर्दाखेरि धेरैजनाहरू जस्ट कलेजको ओरिएन्टेसनभन्दा एक दिन अगाडि आएका थिए। अनि उनीहरूले चाहिँ आएर चाहिँ अब दुईजना तिनजना मिलेर चाहिँ मोटेलमा बसेको मैले पाएँ होइन। अनि मोटेलमा बस्दाखेरि चाहिँ $100 जस्तो लिन्छ होइन। कतिचोटि अब कलेजसँग कुरा गरियो भने कति कलेजहरूले होइन फ्यु डेजको एकोमोडेसन उनीहरूले मिलाइदिने पनि गर्छ अलिकति सस्तो दाममा होइन। त्यो अप्सनहरू पनि हामीले हेर्नुपर्छ। अनि अर्को कुरा भनेको ओरिएन्टेसनको दिनमा धेरै ल्यान्डलर्डहरू अनि प्रपर्टी डिलरहरू चाहिँ कलेजमा आएको हुन्छ। अनि त्यो मौकाको फाइदा उठाउन सक्यो भने रुम तपाईँको होइन आफू कलेजमा मतलब आफू क्यानाडा आएको 2-3 दिनभित्रमा रुम पाइहालिन्छ। अनि सबैले नै एभरेजमा चाहिँ 2 दिनभित्रमा सबैले नै रुम खोजेर पाइसकेको थियो। अनि आफू कुनै कलेज जाने भयो, फिक्स भयो भने चाहिँ अब कलेजको फेसबुक पेजहरू हुन्छ। अब इन्टरनेसनल स्टुडेन्टको पनि त्यही कलेजको फेसबुक पेज अलग्गै हुन्छ। अलिकति त्यो पेजहरूमा एक्टिभ भयो भने 2-3 दिन एकोमोडेसनको लागि हेल्प गर्ने कुनै त्यो कलेजमा पढिरहेको स्टुडेन्टहरू पनि हामी भेट्न सक्छौँ होइन। त्यो सबै अप्सनहरूलाई खोज्यो भने एकोमोडेसनमा अब स्टार्टिङ फ्यु डेजमा पनि त्यति गाह्रो हुँदैन।